हेलो नमस्कार सबैजनालाई है। आज चाहिँ हामी दुईजना बसेरै कुरा गर्न आँट्दैछौँ। के कुरा हो भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो च्यानलमा फाइनल्ली 2000 सब्सक्राइबर 2K subscriber complete भइसकेको छ है। तपाईँहरू सबैजनालाई धेरै धेरै एकदम धेरै धन्यवाद है। तपाईँहरूले यतिको माया देखाइदिनु भयो, यतिको सपोर्ट देखाइदिनु भयो है। तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। 2000 सब्सक्राइबर भइसकेको छ। अनि यही 2000 सब्सक्राइबर भएको उपलक्ष्यमा चाहिँ एउटा मलाई अझ जोस जाँगर चलेर आयो क्या, हुन्छ नि, अझ भिडियो बनाउनु अझ हुन्छ नि मोटिभेट क्या। 2000 पो अब यसलाई 3000 4000 हो त्यसरी बढाउँदै जान सकिन्छ कि भनेर चाहिँ मैले के एउटा निर्णय गरेँ भने चाहिँ सेल्फ च्यालेन्ज क्या, आफूले आफूलाई नै लगातार 30वटा भिडियो 30 दिनसम्म, 30 डेज 30 भ्लग, जस्तोसुकै अवस्था जेसुकै होस् जसरी पनि म हाल्ने कोसिस होइन हाल्छु क्या। अब चाहिँ भनेको 30 डेज च्यालेन्ज, 30वटा भिडियो 30 डेजसम्म चाहिँ लगातार हाल्छु। त्यसपछि के हुन्छ त, अझै तपाईँहरू योभन्दा धेरै धेरै सपोर्ट गर्दै जानु होला, अझै माया देखाउँदै जानु होला, यसबाट अझै मान्छेहरू जोडिँदै जानुहुन्छ भन्ने आशका साथ म चाहिँ यो च्यालेन्ज लिन गइरहेको छु। के छ जानु तेरो विचार के होला?
यो एकदम राम्रो हो। छोटो समयमा हाम्रो भाइले होइन युट्युबमा यात्रा गरेको थियो, एकदम च्यानल मोनिटाइज गरेर अहिले 2000 सब्सक्राइबर पनि पुऱ्याइसकेको छ होइन। अनि अब एउटा मैले नै भाइलाई उ दिएको एउटा च्यालेन्जिङ भिडियो पनि हाल, रेगुलर हुन्छ। रेगुलर भिडियो हाल्दाखेरि तेरो रेगुलर हेर्ने बानी बस्नुहुन्छ यो युट्युब फ्यामिलीहरूलाई पनि। अनि त्यस कारणले गर्दा जहिले हेर्नुहुन्छ, त्यसैले गर्दा हामीले 30 डे 30 भ्लग हालियो भने तेरो च्यानल अनि अझै राम्रो हुँदै जान्छ। तँलाई पनि एकदम भिडियो बनाउनु पर्छ। 30 डेजसम्म रेगुलर बनाउँदाखेरि मलाई बिहानै उठ्दाखेरि खोइ मेरो गोप्रो, खोइ मेरो मोबाइल यस्तो भन्ने फिल आउँछ क्या। अब रेगुलर भिडियो बनाएपछि बानी आफै बस्छ अनि त आफै फिट पनि भइहाल्छ।
बानी हुन्छ नि त।
त्यस कारणले गर्दा त्यो चाहिँ च्यालेन्ज तैँले यसै गरेर चाहिँ रेगुलर भिडियो हालिस् भने तँलाई राम्रो हुन्छ, तेरो च्यानल पनि लगभग राम्रै अगाडि बढ्छ। अहिले पनि अगाडि त राम्रै बढिरहेछ। हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि हाम्रो भाइले अहिले यस्तो राम्रो भइरहेको छ कि 2K subscribe लगभग 3 देखि 4 महिनाभित्रमा च्यानल मोनिटाइज गर्नु भनेको सानो कुरो होइन। मैले पनि पहिला एकछिन यसो खेलठट्टामा यसो युट्युब खोलेको थिएँ होइन, यसो चलाएँ, 3-4 महिनै चलाएँ र मैले चाहिँ मोनिटाइज गर्न सकिनँ होइन। अनि त्यसपछि कारणले गर्दा फोन सोन बिग्रियो ओर्यो त्यताउतै भयो, अनि मैले छोडिदिएँ युट्युबको यात्रा। अनि त्यसपछि फेरि भाइले अहिले यात्रा गरेको थियो, भाइलाई चाहिँ म एकदम अहिले सपोर्ट हानिरहेको छु, भाइले राम्रो होस् भनेर चाहिँ गरिरहेको छु। हजुरहरूले पनि एकदम सपोर्ट सक्दो सपोर्ट गरिराख्नु भएको छ, अझै योभन्दा पनि धेरै सपोर्ट गरिदिनु होला। हाम्रो भाइले अझै राम्रो राम्रोहरू छिट्टै अब 1 इयरभित्रमा धेरै नभनौँ गोल्डन प्ले बटन चाहिँ पाएको मलाई नि हेर्न मन छ।
गोल्डन त 1 मिलियन हो होला, सिल्भर चाहिँ
ए सिल्भर कि के भन्छ अब त्यति चाहिँ आफूलाई थाहा पनि छैन यो के गोल्डन सिल्भर के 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 के। अनि हो त सिल्भरै ल, सिल्भरै एक वर्षमा चाहिँ पाओस्, त्यही चाहना छ मेरो।
एक वर्षमा।
अनि हजुरहरूलाई पनि एकदम मेरो तर्फबाट धन्यवाद। अनि हजुरहरू पनि नछुटाइकन भिडियो नस्किप नगरिकन हेरिदिनु होला। भिडियोमा सबैजनाले लाइक पनि गरिदिनु होला। धेरैजनाले हेर्नुहुन्छ तर भाइको भिडियोमा लाइकहरू त्यति आएको देख्दिनँ म होइन, सब्सक्राइब पनि त्यति छैन होइन, 4-5
सब्सक्राइब पनि भिडियो हेरे अनुसारको सब्सक्राइब नै गर्नुभएको छ।
6,000 समथिङ 7,000 जस्तो भिडियो गइरहेको हुन्छ। सब्सक्राइब हामीसँग लगभग त्यही अहिले भर्खर 2,000 पुग्यो। अनि सबैजनाले सब्सक्राइब पनि हानेर जोडिनु होला होइन। अनि अझै हौसलाहरू बढाइदिनु होला त्यसो गर्दाखेरि होइन। अनि के कस्तो खालको कन्टेन्टहरू युज टु हुन्छु होइन, युज टु हुन्छ हो त्यो पनि भन्नु होला, कमेन्ट गर्नु होला, यस्तो भाइ यस्तो बनाऊ भनेर। अब यसलाई के त्यति केही पनि थाहा हुँदैन, यो पनि भर्खर भर्खर युट्युबतिर छिरेको हो, म पनि त्यति केही यस्तो थाहा छैन, म झन् युट्युबै के हो कसरी थाहा नै छैन। त्यस कारणले गर्दा सरसल्लाहहरू सुझावहरू पनि दिनु होला। तपाईँहरूलाई एकदम धेरै धन्यवाद छ।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि युट्युब सुरु गर्नुभन्दा अगाडि म हुन्छ नि अब बाहिर कोहीसँग बोल्न, क्यामेरा यसरी बोकेर हिँड्न, त्यो हुन्छ नि त्यो कन्फिडेन्टै थिएन क्या। अहिले त म पुरै कन्फिडेन्ट त छु भन्दिनँ होइन, र पनि पहिलाको भन्दा केही हदसम्म चाहिँ म अलिकति बोल्न सक्ने भएको छु क्या। हुन्छ नि, जस्तो बाहिर पनि तपाईँहरू पहिला पहिलाको मेरो भिडियोमा देख्नुहुन्थ्यो होला, म बाहिर कोही गरिरहेको छु मान्छे आयो भने रोकिन्थेँ क्या। तर अहिले चाहिँ भनेको म बाहिर पनि गएर यसो अलिअलि बोल्न सक्ने भएको छु है, त्यतिसम्म चाहिँ भएको छु। अझै योभन्दा बेस्ट दिने कोसिस गर्छु म है, बेस्ट दिँदै जान्छु। तपाईँहरूको साथ सपोर्ट चाहिँ नछुटोस् भन्न चाहन्छु है। सो त्यही भएर चाहिँ अब चाहिँ भनेको हामी 30 डेज 30 भ्लग च्यालेन्ज, जस्तोसुकै जुनसुकै अवस्था जे भए पनि जसो भए पनि दिनमा जति सक्दो हुन्छ।
हाम्रो छोटो मिठो 10-12 मिनट 15 मिनट
अब धेरै बाहिरकै मात्रै ल्याउन नसके पनि म घरकै हुन्छ नि एउटा।
अहिले अब बाहिर नै हिँड्न चाहिँ अलिकति किन सकिँदैन भने होइन, डेली रूपमा होइन, अब घरमा 3जना मात्रै छौँ होइन, अब ती 2जना बाहिर निस्किनु परिहाल्छ भ्लग बनाउँदाखेरि। अनि अब घरमा एक्लै डेली बस्नुपर्ने हुँदाखेरि अब खाजासाजा नास्ता सास्ता डेली फेरि केही बनाउनै हुन्न अनि खानुहुन्न। अनि त्यसो डेली रूपमा बाहिर डुल घुमफिर गर्न नि मिल्दैन। अनि अब मम्मी लगभग दबाई गरेर अब 20-22 दिनमा चाहिँ अब आउनुहुन्छ होला सायद होइन, दबाई सबाई सकेर र त्यसपछि हामी फ्री नै हुन्छौँ।
त्यस पछाडि भनेको त हामी फ्री नै हो।
त्यसपछि पनि अलिक मेन बर्खा लाग्छ, बर्खाको टाइममा नि अब घरकैतिरकै भ्लगहरू हुन्छ। जस्ट धान सान रोपिसके जस्तै हाम्रो एकदम केही कामै हुँदैन दाजुभाइको, फ्री हुन्छ डेली रूपमा भ्लग पनि त्यतिखेर चाहिँ राम्रो राम्रो भ्लगहरू बनिन्छ।
अनि चाहिँ फ्री।
अहिले चाहिँ घरतिरकै भ्लगहरू हजुरहरूले मन पराइदिनु होला।
अब बर्खा लाग्दैछ, बर्खामा धान सान रोपेको, धानमा पौडी खेलेको, हिलोमा बिहार चढेर काटेको होइन, अब बवाल बवाल हुन्छ।
त्यस्तै त्यस्तै आउँछ। मकै सकै अब भाँच्नुपर्ने छ अलिअलि त भाँचिदिएको हावाले पनि, त्यही पनि बटुल्नु त पऱ्यो लाएको बाली। अनि त्यस्तै त्यस्तै आउनेछ, अब मन पराइदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
तपाईँले साथ सपोर्ट त दिइराख्नु भएको छ, योभन्दा नि अझै बेसी अलिकति जोड दिनु होला जतिजनाले पनि।
पहिला चाहिँ भाइ यस्तो अब कोही मान्छेको अगाडि, दुईजना मान्छेको अगाडि मोबाइल लिएर या केही लिएर भिडियो गर्न एकदम लजाउँछ। अहिले चाहिँ भनेको हल्का भयो भने ऊ युज टु भएको छ। अब यसो दुई चारजना अगाडि मान्छे बजारतिर जाँदाखेरि पनि उसले टक्क भिडियो सिडियो गर्छन्। पहिला भनेको हैट लाज लाग्छ गर्न दाइ, गर्न गर्न त गर्न भन्छ। अहिले पनि यहाँ कोही मान्छेहरू अलिकति 20-30 जना छ भने उसलाई गर्न सक्दैन उसले, अनि मलाई पनि लाउँछ होइन। अनि म चाहिँ अब अलिअलि भए पनि गरिदिन्छु। त्यही पनि म पनि त्यति साह्रो त अब छुइनँ बानी, त्यही पनि म बिस्तारै बानी हुँदैछु। त्यही उसलाई पनि बानी हो सिक त यो मेन क्रिएटर तँ भएपछि मैले मात्रै सधैँभरि गरेर हुँदैन, तँ भइस् भने चाहिँ तँ सधैँभरिलाई हुन्छ। म मात्रै कहाँ सधैँ तेरो च्यानलमा आएर पनि हुँदैन, म त यसो पछाडिबाट ढकेल्ने हो, तैँले अब अगाडि लिड लिएर जान सकिस् भने ठिकै हो। अब मैले ढकाल्दै ढकेलेर कहाँ सहिलेसम्म कहाँ पुर्याउन सक्छु भन्ने कुरो हो मेरो। अब त्यसरी नै अब राम्रो अगाडि बढाउँदै गयो भने राम्रै हुन्छ। तपाईँहरू पनि युट्युबको जोर्नीतिर अगाडि लाग्नु हुँदैछ भने चाहिँ तपाईँहरू भोलि पर्सि नभनिकन सरक्कन आजै च्यानल खोलेर भिडियो हालिहाल्नुहोस्।
निरन्तरता दिनु होला।
रेगुलर रूपमा च्यानल भइहाल्दो रहेछ। 1 महिना 2 महिना 3 महिना कसैको छिटो होला मोनिटाइज, कसैको ढिलो होला, एक दिन न एक दिन अवश्य हुनेछ। भिडियो चाहिँ हाल्न रेगुलर रूपमा भिडियो हाल्नुहोस्, जे गर्नुहुन्छ त्यो हाल्नुहोस् होइन। नयाँ आफ्नो नयाँ नयाँ अरूले यस्तो बनाउँछ, यस्तो क्यामेराले क्वालिटी गराउँछ, यस्तो यस्तो भनेर त्यो खोज्न नखोज्नुहोस्। तपाईँहरूले जे छ त्यसैबाट, फोन छ भने फोनैबाट जे हुन्छ त्यसरी गर्नुहोस्। जे छ जे गर्नुहुन्छ, ए लाज पो लाग्छ यता ऊ यो के भन्ला मान्छेले भनेर तपाईँहरू हिचकिचाउने, ए यसले मलाई हेप्छ होला यस्तो भिडियो हाल्दा ओर्दा भनेर तपाईँहरू डराउने गर्नुभयो भने चाहिँ तपाईँको युट्युब कहिले पनि अगाडि बढ्दैन होइन।
कसैले केही पो भन्छ कि।
म जे गर्छु, म अब जस्तो गर्छु सिम्पल हिसाबले जे रियल देखाउँछु, कसैको देखावटी गर्दिनँ। म जसले जेसुकै भनोस्, माया गरोस् या नगरोस्, म भिडियो हालिरहन्छु। एक न एक दिन मेरो भिडियोले पनि केही न केही माया पाउनेछ भन्ने आशले गरेर चाहिँ तपाईँहरूले भिडियो हाल्नुभयो भने चाहिँ अवश्य पनि तपाईँहरूको युट्युबमा तपाईँहरूको जोर्नी राम्रो हुनेछ। तपाईँहरू लाज अरे ए मलाई यसले घिनाउँछ होला, यसले हेप्छ होला, यस्तो मेरो यो कामले तल गिराउँछ होला भनेर चाहिँ तपाईँहरूले नयाँ नयाँ तरिकाले अब दिन थाल्नुभयो भने चाहिँ त्यो सम्भव हुँदैन होइन। जे छ रियल देखाउनुहोस्,
आफू जे हो त्यही देखाउँदा चाहिँ ठिक होला है।
बेस्ट लाग्छ मलाई चाहिँ। त्यही भएर यसलाई पनि म भाइलाई पनि जे गर्छस् त्यही हाल भनेर,
त्यो यस्तो हो नि त, देखाउन कति दिनसम्म देखाउनु के, सधैँ फ्लेक्स गर्न मात्रै त हुँदैन नि त।
त्यही पनि हो।
एक न एक दिन त अब आफ्नो जे हो रियल त्यो थाहा नै भइहाल्छ। त्यही भएर पनि हो आफ्नो जे हो, मेरोमा त्यस्तो फ्लेक्स खालको केही नै हुँदै हुँदैन, म जे हो त्यही देखाइरहेको छु है। त्यही भएर तपाईँहरूले माया पनि गरिदिइराख्नु भएको छ है, योभन्दा अझै बेसी माया गर्नु होला, सपोर्ट गर्नु होला। म अब चाहिँ भनेको भोलिदेखि भनेको हाम्रो 30 डेज 30वटा भ्लग ट्याक्कसँगले आउँछ।
अब 30 डेजको भिडियो
त्यस पछाडि अरू कुरा गरौँला, त्यो 30वटा भ्लग सके पछाडि भनेको अनि हेरौँ हामीहरूको च्यानल कस्तो कुन अवस्थामा पुग्छ, त्यस पछाडि फेरि अरू कुरा त भइ नै हाल्छ।
होइन, 30 डे 30 ब्लग हालेपछि चाहिँ होइन, जति हाम्रो युट्युब फ्यामिली युट्युब मेम्बरहरू जोडिनुहुन्छ त्यसपछि चट्ट जति भए पनि हामी टक्कै एउटा सेलिब्रेसन हान्ने हो क्या, हान्ने होइन, हान्नुपर्छ।
हान्नुपर्छ, ठिकै छ।
जतिसुकै अब अहिले 2000 हुनुहुन्छ 30 डेभित्रमा, लगभग लगभग 5000 जोडिनु भने 7-8 हजार हुन्छ, 10,000 पुग्यो भने झन् राम्रो, जति पुगिन्छ त्यसको चट्टै एउटा सेलिब्रेसन हान्ने हो। ल सेलिब्रेसन हान्नको लागि चट्ट सबैले सब्सक्राइब गरेर जोडिनु होला। त्यसपछि चट्ट हामी सर्ट आउट नाम पनि दिन्छौँ को को जोडिनु भयो भनेर होइन।
अनि सब्सक्राइब नाम त।
अनि कहाँ कहाँबाट जोडिनु भएको छ सबैले कमेन्ट पनि गर्नु होला होइन, कहाँ कहाँबाट हेर्दै हुन्छ देश तथा विदेशबाट।
अनि त्यस पछाडि 30 डेज पछाडि चाहिँ हामी Q&A पनि एउटा ल्याउँछौँ होला होइन।
त्यतिखेर चाहिँ हामी एउटा Q&A पनि ल्याउँछौँ।
अब 30 दिनको यात्रा सके पछाडि भनेको हामी एउटा Q&A video पनि राख्ने नै छौँ। तर अब 30 दिनसम्म चाहिँ हामी मेहनत गरेर लगातार भिडियोमा जोड दिन्छौँ, के कस्तो हुन्छ जस्तो भए नि भिडियो चाहिँ हाम्रो लगातार भोलिदेखि आउनेछ है त।
जहिले पनि भिडियो चाहिँ 11 11मा आउँछ होइन, तपाईँहरूले टाइम नबिर्सिनु होला।
हाम्रो भनेको
हाम्रो डेली भ्लग 11:11 आउँछ। तपाईँहरू एकदम मोबाइल चाहिँ हातमा राखेर चाहिँ चट्टसँगले बस्नु होला। अनि भिडियो सुरु हुने बित्तिकै है म फेरि बिन्ती गर्छु हजुरहरूलाई, लाइक चाहिँ तपाईँहरूले ठोकिहाल्नु है।
लाइक
भिडियो हेर्दा हेर्दै तपाईँहरूले बिर्सिनुहुन्छ, उता यता काम कसले बोलाउँछ, के हुन्छ, ड्युटी हुन्छ, के हुन्छ होइन, हामी पनि अब बिर्सिन्छ। त्यस कारणले गर्दाखेरि भिडियो सुरुमा जस्ट क्लिक गर्ने बित्तिकै तपाईँहरूले ट्याक्कसँगले लाइक चाहिँ ठोकिहाल्नुपर्छ।
लाइक
यो बाइकमा लाइक चाहिँ ठोक्नुपर्छ भनेर ठोकिहाल्नु। अनि त्यसपछि
लाइक सक्नुहुन्छ भने एउटा कमेन्ट पनि।
भिडियो हेर्दै गएपछि तपाईँहरूलाई के लाग्छ त्यसपछि राय दिइहाल्नु मुनि क्या, भाइ यस्तो भयो है, अलिकति नयाँ तरिकाले ल्याऊ है, यस्तो है, यस्तो यस्तो खालको ल्याऊ है, यस्तो गर है भनेर ट्याक्क सुझाव सल्लाह पनि दिनु होला। त्यही अनुसारले हाम्रो भाइले त्यही अनुसारले भिडियो बनाउँछ, त्यही अनुसारले गर्छ, अनि राम्रो हुन्छ। अनि चट्ट भिडियो मात्रै हेर्नुहुन्छ, तपाईँहरू सब्सक्राइब नगरे ट्याक्कै एक क्लिक न्याकमा ट्याक्क पड्काइहाल्नु क्या। अनि पड्काउँदाखेरि सधैँ यो भाइको मेरो युट्युबमा चट्ट नोटिफिकेसन आउँछ भनेर तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरू 80% चाहिँ तपाईँहरू भिडियो मात्रै हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन क्या। त्यसो गर्दाखेरि हुँदैन क्या, ठ्याक्क नाकमा पड्काइहाल्ने क्या यो भाइको।
सब्सक्राइब गरेर पछाडिको बेल आइकनलाई पनि अलमा सेट गर्नु होला।
सब्सक्राइब गरेर जोडिहाल्ने।
त्यो भएपछि भनेको मैले भिडियो हालिसक्ने बित्तिकै तपाईँ कहाँ ट्याक्कसँगले नोटिफिकेसन आइ नै हाल्छ। सो अब आजको हाम्रो गफ यस्तै थियो कि के, हामी आज यति नै भन्न आएको थियौँ है।
यस्तै छ, यति नै थियो।
हाम्रो च्यानलमा 2000 सब्सक्राइबर कम्प्लिट, 2000 2K family complete भइसकेको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जति पनि माया गर्दै हुन्छ अझ बेसी माया गर्नु होला। जतिजनाले हेर्दै हुन्छ, हेर्नुभएको मान्छेले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला, एउटा लाइक पनि ट्याक्क ठोकिदिनु होला। अनि त्यसपछि मेरो यो हामीहरूको च्यालेन्ज दुईजनाको 30 डेज 30वटा भिडियो कस्तो लाग्यो तपाईँलाई, यो पनि ठिक छ भने ठिक छ भनिदिनु होला। हाम्रो चाहिँ अब भोलिदेखि रेगुलर रूपमा भिडियो आउनेछ, कहाँदेखि हेर्दै हुन्छ त्यो पनि कमेन्ट गर्नु होला।
अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला।
सबै हामी कमेन्ट हेरेर अहिलेसम्म मैले सबैमा रिप्लाई गरेकै छु है, सकेसम्म सबै कमेन्टमा म हेर्छु, रिप्लाई गर्छु। म राति भनेको जतिसुकै होस्, तर म बिहान हालेको भिडियो बेलुका म जसरी भए पनि रिप्लाई गरेको हुन्छु। सबै कमेन्ट हेरिरहेको हुन्छु। तपाईँहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक हान्नु होला, सब्सक्राइब हान्नु होला। आज यति भन्दै हामी बिदा माग्छौँ।
Thanks for watching, bye bye.
Bye bye.
भोलि भेट्नुपर्छ है त।